समादरणीय सज्जनहरू, आजको बसाइमा हामी शनि ग्रहसँग सम्बन्धित अत्यन्त सटिक र महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष त शनि ग्रहलाई आयुको कारक ग्रह मान्ने गरिन्छ, दुःख रोग विरामको कारक ग्रह मान्ने गरिन्छ भने विशेष त व्यक्तिले कस्तो प्रकारको कर्म गर्छ भन्ने कुरा पनि शनि ग्रहद्वारा नै हेर्ने गरिन्छ। यदि शनि अशुभ भएर बस्यो भने व्यक्तिले जति नै कर्म गरे पनि व्यक्तिले कर्मद्वारा कहिले पनि सन्तुष्टि प्राप्त गर्न सक्दैन भने यदि शनि ग्रह शुभ स्थितिमा बसेको छ भने व्यक्तिले कर्मद्वारा पनि एक प्रकारको श्रेष्ठ सफलता प्राप्त गर्नको लागि पनि समर्थ हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। त्यसले गर्दा हाम्रो हेल्थको कुराहरू, हाम्रो करियरको कुराहरू र व्यक्तिको शनि ग्रहले कस्तो प्रकारको व्यक्तित्व प्रदान गर्छ, शनि ग्रहद्वारा कुण्डलीमा कुन कुन कुराहरू विशेष रूपमा अध्ययन गरिन्छन् भन्ने कुरा आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। विशेष त सम्पूर्ण ग्रहहरूलाई भगवानले विभिन्न कुराहरू मनुष्यलाई प्रदान गर भनेर विभिन्न प्रकारको शक्ति दिनुभएको छ। जस्तो कि सूर्यले हाम्रो आत्माको रिप्रेजेन्ट गर्छ, आत्मबलको कुराहरू सूर्यले दिन्छ, तेज फेमको कुराहरू सूर्यले दिन्छ भने पितासँगको सम्बन्ध र पिताको स्वास्थ्यसँग सम्बन्धित कुराहरू सूर्यद्वारा हेरिन्छ। चन्द्रमाद्वारा माता, मनको शान्तिको कुराहरू, व्यक्तिको खानपिनका कुराहरू, विभिन्न चाहिँ मानसिक उतार चढावको कुराहरू चन्द्रमाद्वारा हेरिन्छ भने मङ्गलद्वारा व्यक्तिको इनर्जीको कुराहरू, आफूभन्दा आफ्नो कान्छो भाइको कुराहरू र व्यक्ति कतिको रिसाउँछ कि रिसाउँदैन, एग्रेसनको कुराहरू, फिजिकल बडीको कुराहरू विशेष त मङ्गलद्वारा हेरिन्छ भने बुधद्वारा व्यक्तिको बुद्धि, बाणीको कुराहरू, कम्युनिकेसनको कुराहरू, व्यक्तिले चाहिँ कस्तो व्यक्तिसँग एउटा चाहिँ कम्युनिटी बनाउँछ भन्ने कुराहरू पनि बुध इन्टेलिजेन्टको कारक ग्रह बुध मानिन्छ। विशेष त बृहस्पतिलाई व्यक्तिको ज्ञान, धर्म र चाहिँ व्यवहारिक लाइफ, पारिवारिक जीवनको कारक ग्रह बृहस्पतिलाई मानिन्छ भने शुक्र ग्रहलाई प्रेमको, भोग विलासको र भौतिक सेवा सुविधाका साधनहरूको लग्जरी र कम्फर्टको कुराहरू विशेष त शुक्र ग्रहद्वारा हेर्ने गरिन्छ भने शनि ग्रहलाई विशेष त कर्मको कारक, व्यक्तिले जीवनमा प्राप्त गर्ने दुःखको कारक, कष्टको कारक, रोगको कारक र विशेष गरेर व्यक्तिको लाइफको कारक पनि, जीवनको कारक पनि विशेष त शनि ग्रहलाई मान्ने गरिन्छ। यानि कि व्यक्तिको आयुको कारक पनि विशेष त शनि ग्रहलाई मान्ने गरिन्छ। यदि शनि पीडित भयो भने व्यक्तिलाई अत्यन्त नराम्रो कष्ट प्राप्त हुन्छ भने शनि शुभ भएर बसेको खण्डमा व्यक्तिलाई चाहिँ श्रेष्ठ सम्मान र श्रेष्ठ चाहिँ मान मर्यादाहरू प्राप्त हुन सक्छ। त्यसले गर्दा विशेष त शनि ग्रहलाई तमोगुणी ग्रह मानिन्छ, तामसिक ग्रह मान्ने गरिन्छ। भन्नुको मतलब यदि शनिको नियम कानुनलाई कुनै पनि व्यक्तिले मानेन भने त्यो व्यक्तिलाई एउटा तामसिक तरिकाले चाहिँ दण्ड पनि शनिले दिन सक्छ। किनभने शनि भनेको अनुशासनको कारक ग्रह हो। शनिलाई चाहिँ ग्रहहरूको मण्डलीमा, सङ्गठनमा विशेष त सेवाको कारक ग्रह मानिएको छ भने विशेष त एउटा चाहिँ नैतिक हिसाबले चाहिँ एउटा न्यायाधीशको रूपमा पनि शनि ग्रहलाई मानिएको छ। त्यसले गर्दा व्यक्तिले गरेको शुभ र अशुभ कर्मको आधारमा व्यक्तिलाई चाहिँ दण्ड दिने हो कि अथवा पुरस्कार दिने हो भन्ने अधिकार चाहिँ केवल शनिदेवलाई प्रदान गरिएको छ। नौवटा ग्रहहरूमा सर्वश्रेष्ठ न्यायाधीशको रूपमा चाहिँ शनि ग्रहलाई नै मान्नुपर्ने हुन्छ। त्यसले गर्दा शनिको दण्डबाट बच्नको लागि चाहिँ अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ, धैर्यतालाई कायम राख्नुपर्ने हुन्छ र हार्डवर्कलाई विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि कुरालाई विशेष त हार्डवर्कबाट हामी टाढा हट्यौँ भने विशेष त शनि कतै न कतै हाम्रो कमजोर भइरहेको हुन्छ। आलस्यको चाहिँ नि आलस्य धेरै छ भने त्यस्तो व्यक्तिको चाहिँ शनि कमजोर छ भनेर जान्नुपर्ने हुन्छ। किनभने शनि बलवान भएको व्यक्ति चाहिँ आलसी हुँदैन, एकदम कर्म गर्ने खालको कर्मठ व्यक्ति हुन्छ। कर्मद्वारा नै आफ्नो चाहिँ भाग्यलाई बदल्ने खालको चाहिँ त्यस्तो व्यक्ति चाहिँ शनि प्रभावित व्यक्तिहरू हुने गर्दछन्। त्यसले गर्दा चाहे धनी हुनको लागि होस्, चाहे ज्ञानी हुनको लागि होस्, आलस्यलाई त्याग गरेर कर्म गर्नु चाहिँ मनुष्यको लागि सर्वश्रेष्ठ हुने गर्दछ। त्यसले गर्दा भौतिक सुख पाउनको लागि धन चाहियो, आध्यात्मिक सुख पाउनको लागि ज्ञान चाहियो। दुईटै चिज प्राप्त गर्नको लागि हामीलाई मेहनत अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा विशेष त व्यक्तिले मेहनत गर्न सक्छ कि सक्दैन, व्यक्तिको शारीरिक शक्तिहरू हुन्छ कि हुँदैन भन्ने विशेष कुराहरू पनि हामीले शनि ग्रहद्वारा नै हेर्ने गर्दछौँ। शनिलाई विशेष त शूद्र वर्णको ग्रह मानिएको छ। भन्नुको मतलब विशेष त सेवा गर्ने प्रकृतिको चाहिँ ग्रह हो शनि ग्रह चाहिँ। त्यसले गर्दाखेरि विशेष त सेवा गर्यो भने, हामीले कसैलाई चाहिँ हेल्प गऱ्यौँ भने, सेवा गऱ्यौँ भने शनि ग्रह चाहिँ त्यत्तिकै पनि इन्क्रिज भइरहेको हुन्छ। अशुभ छ भने अथवा कमजोर छ भने पनि विशेष त सेवाको भावना हुने बित्तिकै व्यक्तिलाई शनि ग्रहले चाहिँ कृपा गर्ने खालको स्थितिहरू बन्ने गर्दछ।
त्यसले गर्दा विशेष त विभिन्न तरिकाले शनिबारको दिन शनिलाई गएर चाहिँ एकचोटि टाउको निहुर्याउनुको सट्टा हामीले वृद्ध व्यक्तिहरूको सेवा गऱ्यौँ भने, अपाङ्ग व्यक्तिहरूको सेवा गऱ्यौँ भने शनिको कृपा चाहिँ अत्यन्त धेरै हुने गर्दछ। किनभने शनिलाई वृद्ध अवस्थाको चाहिँ नि ग्रह मान्ने गरिन्छ, वृद्ध व्यक्तिहरूको चाहिँ नि रिप्रेजेन्ट गर्ने गर्छ कुण्डलीमा शनिले। त्यसले गर्दा अपाङ्ग व्यक्तिहरूको रिप्रेजेन्ट गर्ने गर्छ शनिले। त्यसले गर्दा यदि हजुरले अपाङ्गलाई सहयोग गर्नुभयो, यदि हजुरले चाहिँ वृद्धहरूलाई सहयोग गर्नुभयो भने तपाईँको शनि चाहिँ नि अशुभ छ भने पनि त्यसले शुभ फल दिने हुन्छ भने साढे साती अढैया शनि जस्तो चाहिँ नि फलबाट पनि व्यक्तिलाई चाहिँ शुभ फल चाहिँ त्यस्तो अवस्थामा पनि प्रदान गर्ने हुन्छ। त्यसले गर्दा विशेष त आयुको कारक मान्ने गरिन्छ, विशेष त अष्टम भावको कारक ग्रह मानिन्छ र द्वादश भावको कारक मानिन्छ। द्वादश भावबाट दान हेरिन्छ, व्यक्तिको चाहिँ विदेश यात्राहरू हेरिन्छ, व्यक्तिको खर्चहरू कुराहरू हेरिन्छ भने विशेष त बेड प्लेजरको कुराहरू, एउटा चाहिँ बेड रेस्टको कुराहरू पनि, निद्राको कुराहरू पनि हेर्ने गरिन्छ। त्यसले गर्दा विशेष त शनि प्रभावित भयो, पीडित भयो भने व्यक्तिलाई विशेष निद्रामा प्रब्लमहरू पनि हुन्छ भने विदेशमा गएर व्यक्तिलाई चाहिँ कष्ट सामना गर्नुपर्ने स्थितिहरू पनि देखिन्छ। अष्टम भावको कारक मान्ने गरिन्छ किनभने आयुको कारक हो, सबैभन्दा ढिलो चाहिँ एउटा राशिमा ढिलोसम्म बस्ने ग्रह चाहिँ शनिलाई मान्ने गरिन्छ। एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ, जम्मा 12वटा राशिमा 30 वर्षसम्म चाहिँ शनि चाहिँ 30 वर्ष लाग्छ 12वटा राशि क्रस गर्न, यानि कि सम्पूर्ण जोडियाक क्रस गर्नको लागि चाहिँ शनिलाई 30 वर्षको समय लाग्छ। एउटा राशिमा 2.5 वर्ष लाग्छ। आफ्नो राशिमा तपाईँको जन्मेको राशि के हो त्यो राशिमा शनि आउँदा अथवा त्योभन्दा अगाडिकै राशिमा शनि प्रवेश गर्दा हजुरलाई साढे साती सुरु हुन्छ र अघिल्लो राशिमा 2.5 वर्ष, आफ्नो राशिमा 2.5 वर्ष र पछाडिको राशिमा 2.5 वर्ष गरेर 7.5 वर्षको समय चाहिँ जब गोचर गर्दाखेरि व्यक्तिलाई साढे सातीको दशा लाग्ने पनि गर्दछ। त्यसले गर्दा व्यक्ति अनुशासनहीन भयो, फटा भयो र फोकस गरेन, धैर्यता राखेन र व्यक्तिले चाहिँ अनुशासनहीन भयो भने त्यस्तो व्यक्तिलाई हार्डवर्क गर्न सकेन भने त्यस्तो व्यक्तिलाई चाहिँ शनिले दण्ड दिने गर्नुहुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ नि त्यसरी सम्झिनु पर्ने हुन्छ र विशेष गरेर शनिलाई तुला राशिमा चाहिँ नि शनिलाई उच्चको मान्ने गरिन्छ र विशेष त मेष राशिमा शनिलाई निचको मानिन्छ। किन त भन्दा विशेष त मेष राशि भनेको फास्ट मङ्गलको राशि हो, तीव्रताको राशि हो, एकदम स्टार्टिङको राशि हो। त्यसले गर्दा त्यस्तो राशिमा चाहिँ शनि जस्तो सनै बिस्तारै चल्ने खालको ग्रह चाहिँ त्यस्तो राशिमा अवस्थित हुँदाखेरि विशेष त उसलाई कम्फर्टेबल फिल हुँदैन। त्यही कारणले गर्दा मेष राशिमा चाहिँ शनि निचको हुने गर्छ र विशेष त मेष राशिमा बसेको शनिले व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको चाहिँ नि स्ट्रेसहरू, तनावहरू र विशेष गरेर एउटा चाहिँ नि कुनै पनि काममा चाहिँ अनस्टेबिलिटीको स्थितिहरू बनाइदिने गर्दछ। त्यसले गर्दा त्यो कुरामा विशेष त सावधान हुनुपर्ने स्थितिहरू बन्छ। कुण्डलीबाट हामीले विशेष त डरको कुराहरू शनिबाटै हेरिन्छ। किन कर्म गलत गऱ्यो भने त डर लाग्छ नि त। हामीले कसैलाई अन्याय गऱ्यौँ, दुःख दियौँ भने अब त्यसको फल त हामीलाई त नराम्रो आउने भयो। त्यसले गर्दा विशेष त मन त डराइरहेको हुन्छ। भनेपछि डरको कारण के हो त भन्दा गलत कर्म हो। गलत कर्म व्यक्तिले गरेको छ कि छैन। यदि गलत कर्म गरेको छ कुण्डलीमा शनि चाहिँ पीडित भएर बसेको हुन्छ, नीच भएर बसेको हुन्छ, 6, 8, 12 भावमा गएर बसेको हुन्छ, जुन स्वास्थ्यको लागि चाहिँ एकदमै खतरनाक मान्ने गरिन्छ, अशुभ मान्ने गरिन्छ। विशेष गरेर सावधान हुनुपर्ने स्थितिहरू बन्ने गर्दछ। अथवा चाहिँ अशुभ भावमा गएर बसेको छ, अशुभ भावको स्वामी भएर यदि लग्नमा आएर बसेको छ, 6, 8, 12 को स्वामी लग्नमा आएर बसेको छ, त्यस्तो अवस्थामा यदि चाहिँ राहुसँग मङ्गलसँग पनि आएर बसेको छ, त्यस्तो अवस्थामा चाहिँ पीडित पनि मान्ने गरिन्छ र एक प्रकारको चाहिँ त्यसले चाहिँ हानिकारक फल हामीलाई दिने स्थितिहरू बन्छ भने यदि चाहिँ नि बृहस्पति शुक्र जस्ता ग्रहहरूले त्यसलाई दृष्टिहरू दिएका छन् अथवा चन्द्रमा शुक्ल पक्षको चन्द्रमा छ र चाहिँ नि चन्द्रमाले पनि केही चाहिँ शुभ प्रभाव दिएको छ भने मानसिक रूपमा व्यक्तिलाई चाहिँ शान्ति चाहिँ प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्ति मेहनत कतिको गर्छ भन्ने कुरा पनि शनिद्वारा नै थाहा हुन्छ। किन कर्म गर्नको लागि त मेहनत चाहियो, स्टेबल भएर हार्डवर्क गर्नको लागि त मेहनत बिना त हुँदैन। त्यसले गर्दा यदि व्यक्ति मेहनती छ भने सम्झिनुहोस्, तपाईँ मेहनती हुनुहुन्छ भने तपाईँको कुण्डलीमा पक्कै पनि शनि चाहिँ पोजिटिभ छ भनेर हामी जान्न सक्छौँ। जो व्यक्ति आलसी छ, जो व्यक्ति मेहनत गर्दैन, उद्यम गर्दैन, उद्यमे नै सिद्ध्यन्ति कार्याणि न मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भनेर नीतिशास्त्रमा लेखिएको छ। यानि कि जब व्यक्ति सुतेर बस्यो भने त्यसको मुखमा आएर कहिले पनि अन्न पर्दैन, मेहनत त गर्नै पर्ने हुन्छ। त्यसले गर्दा जो व्यक्ति मेहनत गर्छ उसको शनि पोजिटिभ हुन्छ, जो व्यक्ति मेहनत गर्न मन लाग्दैन, काम चोर छ, त्यस्तो व्यक्तिको शनि चाहिँ खराब हुने गर्छ। त्यसले गर्दा शनिलाई इन्क्रिज गर्नु छ, मेहनती हुनु पर्यो, सेवा गर्नु पर्यो, पोजिटिभ सोच विचार राख्नु पर्यो, अनुशासनमा रहनु पर्यो र विशेष त कुलतबाट चाहिँ बच्नु पर्यो। विशेष त मांसाहार पनि विशेष त गर्नु भएन सकेसम्म। तत्पश्चात कर्मको कारक ग्रह स्वयं मान्ने गरिन्छ। कर्म तीन प्रकारको हुन्छ, एउटा प्रारब्ध सञ्चित हुन्छ, प्रारब्ध हुन्छ र क्रियमाण हुन्छ। सञ्चित भनेको जन्म जन्मान्तरमा हामीले कमाएर राखेको कर्म र पूर्व जन्ममा गरेकोलाई प्रारब्ध कर्म र यो जन्ममा गर्दै गरेको कर्मलाई क्रियमाण कर्म भन्ने गरिन्छ। यदि व्यक्तिले शुभ क्रियमाण कर्म गर्यो भने व्यक्तिले चाहिँ अगाडि जस्तोसुकै अघिल्लो जन्मको प्रारब्ध गलत भए तापनि व्यक्तिले त्योबाट चाहिँ रियाक्सन पोजिटिभ दिने गर्दछ। यदि चाहिँ क्रियमाण कर्म पनि खराब भयो र प्रारब्ध पनि खराब भयो भने व्यक्तिको दिमागमा चाहिँ त्यो जब गलत सिचुएसन आउँछ त्यतिखेर उसले चेन्ज हुने, आफूलाई चाहिँ बदल्ने र आफूलाई धैर्य धारण गर्ने खालको स्थिति नै दिमागमा आउँदैन। त्यसले गर्दा विशेष क्रियमाण कर्म शुभ भयो भने प्रारब्ध गलत थियो भने पनि त्यसको रियाक्सन चाहिँ व्यक्तिले पोजिटिभ दिन सक्छ। प्रारब्धले हामीलाई के दिन्छ भन्ने कुरा चाहिँ बदल्न सकिँदैन, तर हामीले त्यो कर्मलाई कसरी स्वीकार गरेर त्यसको रियाक्सन चाहिँ के दिन्छ हामीले भन्ने कुरा चाहिँ बदल्न सकिने हुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ कर्मको कुराहरू, सम्पूर्ण कर्मको कुराहरू शनिद्वारा नै हेर्नुपर्ने हुन्छ। शनि कमजोर छ भने व्यक्तिलाई कर्म क्षेत्रमा समस्याहरू हुन्छ भने शनि शुभ स्थितिमा गएर बसेको छ भने व्यक्तिलाई चाहिँ विशेष त कर्म क्षेत्रमा सफलताको स्थितिहरू मिल्ने गर्दछ। अब शुभ र अशुभको कुराहरू पनि मैले चाहिँ शुभ र अशुभ भन्दा हजुरहरूले अलिकति अन्यलको स्थितिहरू सिर्जना हुन सक्छ। विशेष त केन्द्र त्रिकोणमा यदि लग्न, विशेष त हामीले अब यो फलादेश पढ्नको लागि त हामीलाई विशेष त केही समय लाग्छ, कुर्न पर्ने हुन्छ। अहिले केवल हामी ग्रहको चाहिँ एउटा स्वभावहरू र ग्रहको कारकत्वहरू सम्झिँदैछौँ। बिस्तारै हामी फलादेशलाई पूर्ण रूपले चाहिँ अत्यन्त सजिलो तरिकाले र सटिक तरिकाले अध्ययन गर्दै अगाडि बढ्नेछौँ र त्यतिखेर हामीले विशेष त क्रमिक रूपले बिस्तारले बुझ्न सक्छौँ। अब अहिले मैले एउटा भावको कुराहरू बताइदिएँ भने हजुरहरू मध्येमा कोही व्यक्तिको दोस्रो भावमा बसेको हुन्छ, कोही व्यक्तिको तेस्रो भावमा बसेको हुन्छ, त्यसले गर्दा फलहरू चाहिँ फरक फरक मिल्ने हुन्छ। त्यसले गर्दा विभिन्न लग्नहरूमा विभिन्न ग्रहहरूको फल चाहिँ हामीले बिस्तारले अगाडि पढेर अगाडि बढ्नेछ। आजको बसाइमा हामी विशेष रूपमा शनिको कारकत्वसँग सम्बन्धित विशेष ज्ञानहरू अध्ययन गर्नेछौँ, जुन कुरा बुझ्दाखेरि पनि हामीलाई विशेष त हाम्रो कुण्डलीमा बसेको शनिको चाहिँ प्रभाव पोजिटिभ छ अथवा नेगेटिभ छ भन्ने कुरा बुझ्नमा सहयोग मिल्नेछ। विशेष त लाभको कुराहरू कालपुरुष कुण्डलीमा आएको भावको मालिक पनि शनिलाई मान्ने गरिन्छ, किनभने व्यक्तिले कर्म गरे पछाडि फल त दिन्छ ईश्वरले भनेर भनिन्छ नि, जसले कर्म गराउँछ त्यसैले फल दिनेछ। भन्नुको मतलब शनिले हामीलाई दुःख मात्रै गराउने होइन, शनिले हामीलाई फल पनि दिन्छ। भन्नुको मतलब यदि श्रेष्ठ कर्म गर्यो भने व्यक्तिले चाहिँ, यहाँ मैले लेख्छु सार्वभौम सत्ताको कारक ग्रह पनि, मन्त्री पद पनि दिने गर्दछ शनिले। त्यसले गर्दा यदि श्रेष्ठ कर्म गर्यौँ भने हामीलाई लाभ पनि शनिले नै दिनेछ। त्यसले गर्दा शनिको दशामा कति श्रेष्ठ धनवान व्यक्तिहरूको शनिको दशा चल्दाखेरि उनीहरूले श्रेष्ठ पद अथवा श्रेष्ठ सम्पत्तिहरू धनार्जन गरेको पनि उदाहरणहरू धेरै छन् ज्योतिषमा। त्यसले गर्दा विशेष त लाभको कुराहरू पनि हामीले शनिद्वारा नै हेर्नुपर्ने हुन्छ। शनि पीडित छ भने व्यक्तिलाई चाहिँ आय आम्दानीको कुराहरूमा वाद विवादको स्थितिहरू, ढिलाइको स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त्यो कुरा पनि शनिद्वारा हेरिन्छ। व्यक्तिको आयुको कुराहरू शनिद्वारा हेरिन्छ। आयुको कारक ग्रह शनि मानिन्छ। शनि कमजोर छ भने व्यक्तिलाई चाहिँ शरीर एउटा लामो समयसम्म जिउनको लागि अत्यन्त कठिन हुन्छ र वृद्ध अवस्थामा व्यक्तिले दुःख प्राप्त गर्छ। किन शनि त्यसै पनि वृद्ध अवस्थाको कारक ग्रह हो। त्यसले गर्दा विशेष त वृद्ध अवस्था व्यक्तिको कस्तो बित्छ भन्ने कुरा पनि शनि ग्रहद्वारा नै हामीले जान्नुपर्ने हुन्छ। शनि पीडित छ भने वृद्ध अवस्थामा चाहिँ पीडा हामीले प्राप्त गर्न सक्छौँ। विशेष त अष्टम भावबाट आयु हेरिन्छ, शनिद्वारा पनि आयु हेरिन्छ र विशेष त लग्नबाट पनि आयु हेरिन्छ र विशेष त कर्मबाट पनि आयु हेरिन्छ। आयुको कुराहरू हामी बिस्तारै अगाडि अध्ययन गर्नेछौँ, किनभने कर्म समाप्त भयो भने पनि त शरीर समाप्त हुन्छ र लग्न भनेको स्वयं व्यक्ति हो। व्यक्ति समाप्त भयो भने पनि, व्यक्ति नै कमजोर भयो भने आयु बाँकी रहेर पनि त्यस्तो व्यक्तिको जीवन चाहिँ सम्भव हुँदैन। त्यसले गर्दा विशेष त यी सबै कुराहरूको चाहिँ कनेक्सन भइरहेको हुन्छ। हामीले यी सबै कुराहरूलाई चाहिँ नि हिसाब गरेर मात्रै आयुको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कति प्रतिशत व्यक्ति कति वर्षसम्म बाँच्न सक्छ भन्ने कुरा विशेष त हामीले यसरी अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात विशेष त हामीले दानको कुराहरू, किनभने विशेष त द्वादश भावको कारक ग्रह शनिलाई मानिन्छ। कर्मको कारक, कर्म भनेको पोजिटिभ र नेगेटिभ कर्महरू हुन्छ। पोजिटिभ कर्मभित्र पर्ने एउटा कर्म दान हो। दान भनेको केवल चाहिँ नि पैसा दान मात्रै दान होइन। दान भनेको व्यक्तिले बाणीबाट मैले हजुरहरूलाई केही कुराहरू ज्ञान दिन सकेँ भने त्यो पनि ज्ञान दान भयो। हजुरले कसैलाई चाहिँ सहयोग गर्नुभयो, कसैलाई चाहिँ मिठो वचन बोलिदिनु भयो, दुःख पीरलाई चाहिँ हजुरले सुनिदिनु भयो भने पनि हजुरले केही समय दान गर्नुभयो उसको कुरा सुन्नको लागि। त्यसले गर्दा दान भनेको विभिन्न प्रकारले गर्न सकिन्छ। तिर्खाएको व्यक्तिलाई चाहिँ एक लोटा पानी दियो भने पनि त्यो दान हुने गर्दछ। त्यसले गर्दा अभय दान भन्छ। यदि डराइरहेको व्यक्तिलाई चाहिँ डरबाट मुक्त भएर साथी गरिदियो भने पनि त्यसलाई अभय दान भन्ने गरिन्छ। अन्नदान, जलदान, विभिन्न प्रकारको विद्यादान भनेर शास्त्रहरूमा दानका विभिन्न प्रकृतिहरू व्याख्या गरिएको छ। त्यसले गर्दा विशेष त दान भनेको पनि कर्म हो। त्यसले गर्दा यस्ता दान जस्ता शुभ कर्महरू गर्यो भने पनि शनि इन्क्रिज हुने गर्दछ भने जसले पोजिटिभ कर्म गर्छ त्यसको कुण्डलीमा शनि ग्रह पक्कै बलवान भएको हुन्छ। जसले अरूबाट लिन मात्रै खोज्छ, जसले चाहिँ अरूलाई दुःख दिन खोज्छ, त्यस्तो व्यक्ति विशेष त त्यसको कुण्डलीमा शनि चाहिँ नेगेटिभ छ भनेर हामीले कुण्डली नहेरिकन पनि जान्न सक्छौँ। विशेष त रोगको कारक ग्रह, दुःखको कारक ग्रह चाहिँ विशेष त शनिलाई मान्ने गरिन्छ। जस्तो कि बृहस्पतिले ज्ञान दिन्छ भनेर शास्त्रमा बताए जस्तै शनिलाई चाहिँ के भन्ने हो त भन्दा शनिले दुःख दिन्छ भनेर बताए। यसको मतलब के हो भने शनिको दशा चल्ने बित्तिकै कुण्डलीमा जुनसुकै अवस्थामा शनि भए पनि व्यक्तिलाई केही न केही चाहिँ दुःखको स्थितिहरू चाहिँ सामना हुने गर्दछ। जन्म जन्मान्तरको उसको चाहिँ यही जन्मको कर्मले दुःख नपाइए पनि उसको कि प्रारब्ध कर्म अथवा सञ्चित कर्मको कारणबाट व्यक्तिलाई केही न केही दुःख चाहिँ शनिको दशामा अवश्य पनि प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त शनिको दशामा सावधान हुनुपर्छ। स्वास्थ्यको दृष्टिकोणले, आचार विचारको दृष्टिकोणले, बोली व्यवहारको दृष्टिकोणले हामी विशेष सावधान हुनुपर्ने हुन्छ। यदि शनिले चाहिँ रोगको भावमा शनिको प्रभाव भयो भने त व्यक्तिलाई दीर्घ रोगी पनि बनाउन सक्छ। यदि चतुर्थ भावमा चाहिँ शनि छ भने तेस्रो दृष्टिले रोगमा देखेर पनि व्यक्तिलाई चाहिँ रोगी बनाउन सक्छ। व्यक्तिको चतुर्थमा बसेको शनिले स्वयं लग्नमा देखेर पनि जहाँ देख्छ त्यहाँनिर पनि केही न केही सङ्घर्ष र प्रब्लमको स्थितिहरू बनाउँछ भने शनि जहाँ बसेको हुन्छ त्यो चिजसँग पनि व्यक्तिको जिम्मेवारी र उत्तरदायित्व चाहिँ एकदमै बढेको हुन्छ। त्यसले गर्दा विशेष त चाहिँ शनिलाई एउटा रेस्पोन्सिबिलिटी, एउटा चाहिँ निरन्तरता, धैर्यता र हार्डवर्कको कारक मानिन्छ। शनि जहाँ बसेको हुन्छ विशेष त त्यो भावसँग रिलेटेड, जहाँ देख्छ त्यो भावसँग रिलेटेड व्यक्तिले अत्यन्त सावधानी भएर चाहिँ कर्म गर्नुपर्ने हुन्छ र सम्बन्धलाई विशेष मेन्टेन गर्नुपर्ने हुन्छ। शनिले सबै कुरा दिन्छ। शनि जहाँ बसेको छ त्यो भावको फल अवश्य पनि दिन्छ, तर त्यो भावको फल दिएर पश्चात व्यक्तिलाई चाहिँ परीक्षा पनि लिने गर्दछ। व्यक्तिले परीक्षाबाट पास भयो, व्यक्तिलाई चाहिँ श्रेष्ठ प्रकारको शान्ति आनन्द दिन्छ भने परीक्षाबाट फेल भयो भने त्यस्तो व्यक्तिलाई सदैव अत्यन्त दुःख कष्टहरू प्राप्त हुने गर्दछ। शनि लग्नमा गएर बस्छ, व्यक्तिलाई व्यक्तित्व बनाउनको लागि अत्यन्त कठिनाइहरू हुन्छ। फेम त दिन्छ तर त्यसलाई मेन्टेन गर्नको लागि अत्यन्त कठिनाइहरू अवश्य पनि दिन्छ। हेल्थ इस्युहरू पनि दिन्छ। केही न केही दुःखको भारी व्यक्तिले बोकेर हिँड्नुपर्छ, किन शनि स्वयं दुःखको कारक हो। लग्नमा गएर बसिसकेपछि त्यस्तो अवस्थामा विशेष त व्यक्तिलाई केही न केही कुराको भय, केही न केही कुराको डरको चाहिँ सामना अवश्य पनि भइरहेको हुन्छ। व्यक्तित्व त दिन्छ, तथापि व्यक्तिलाई एक प्रकारको चाहिँ केही न केही एउटा सेपरेसन, केही न केही चाहिँ आफैबाट चाहिँ टाढा हुने खालको, आफूले आफूलाई चाहिँ महसुस गर्न अत्यन्त कठिन हुने खालको स्थितिहरू पनि यस्तो व्यक्तिलाई देखिने गर्छ। यसरी चाहिँ विभिन्न भावहरू धनमा बसेको छ, धन अवश्य पनि दिन्छ। व्यक्तिले मेहनत पश्चात धन आर्जन गर्ने स्थितिहरू अवश्य बन्छ, किन शनि स्वयं मेहनतको ग्रह, स्वयं हार्डवर्कको ग्रह हो, स्वयं सेवाको ग्रह हो। त्यसले गर्दा जबसम्म यो व्यक्तिले सेवाको भावना राख्दैन, जबसम्म हार्डवर्क गर्दैन, जबसम्म धैर्यतामा बस्दैन, तबसम्म धन सम्पत्ति आर्जन गर्न अत्यन्त कठिनाइहरू हुने गर्दछ। त्यसले गर्दा शनि जुन भावमा गएर बस्छ व्यक्तिलाई त्यो भावसँग सम्बन्धित सुख त दिन्छ, तर त्यो क्षेत्रमा केही न केही स्ट्रगलहरू चाहिँ अवश्य पनि गराउने हुन्छ। शनिको नेचर नै के हो त भन्दा अनुशासन, एउटा डिसिप्लिन हुनु पर्यो र अर्को कुरा चाहिँ नि निरन्तरता हुनु पर्यो, कन्टिन्युटी हुनु पर्यो र विशेष गरेर चाहिँ कुनै पनि कुरामा फोकस हुनु पर्यो। यति भयो भने शनिले चाहिँ व्यक्तिलाई अत्यन्त श्रेष्ठ फल पनि दिने गर्दछ। विशेष त अनुशासनको कारक ग्रह शनि हो, निरन्तरताको कारक ग्रह शनि हो, मैले बताइसकेँ। धैर्यताको कारक ग्रह शनि हो। शनि स्लो मुभिङ प्लानेट भएको कारणले गर्दा बिस्तारै बिस्तारै चल्न खोज्छ। कुनै पनि कुरालाई लग्नमा बसेको छ व्यक्तिको व्यक्तित्व प्रतिदिन बिस्तारै बढ्दै जाने हुन्छ। एकैचोटि व्यक्ति चाहिँ नि राहुको तरिकाले एकदम ब्लास्ट भएर चाहिँ व्यक्तित्व विकास हुँदैन। बिस्तारै बिस्तारै व्यक्तिलाई चाहिँ अर्जाप्दै अर्जाप्दै दुःख कष्ट प्रदान गर्दै गर्दै बिस्तारै उसको व्यक्तित्व चाहिँ निखार्दै निखार्दै शनिले अगाडि लिएर जाने हुन्छ। व्यक्ति जति सचेत भयो त्यति नै व्यक्तिलाई चाहिँ छिटो चाहिँ उसको चाहिँ व्यक्तित्व अत्यन्त राम्रोसँगले मजबुत भएर अगाडि बढ्ने हुन्छ।
तत्पश्चात विशेष गरेर हामीले चाहिँ दुःखको कुराहरू हामीले गरिसक्यौँ। सम्पूर्ण आदि दैविक, आदि भौतिक, आदि आत्मिक तीन प्रकारको दुःख हुन्छ व्यक्तिलाई। त्यसले गर्दा विशेष त भूतकालको चाहिँ शोक हुन्छ, वर्तमानको मोह हुन्छ र भविष्यको डर हुन्छ, भय हुन्छ। यो तिनै प्रकारको दुःख चाहिँ विशेष गरेर शनि ग्रहद्वारा प्राप्त हुने गर्दछ। त्यसले गर्दा शनि ग्रह चाहिँ कमजोर भयो भने व्यक्तिले भूतकालको कुराहरूलाई, घटनाहरूलाई बिर्सिनै सक्दैन। वर्तमानको कुराहरूलाई अत्यन्त धेरै मोह गर्छ, मसँग भएका चिजहरू मबाट छुट्ने पो हुन् कि भन्ने कुरा एकदम चिन्ता लाग्छ भने भविष्यमा चाहिँ यस्तो भइहाल्ला कि उस्तो भइहाल्ला कि भनेर विशेष त डर र त्रास सदैव रहिरहने गर्दछ। त्यसले गर्दा विशेष त शनि ग्रहलाई यस्तो अवस्थामा चाहिँ सावधान हुनुपर्ने स्थितिहरू हुन्छ भने अनुशासन, दृढ विश्वास र धैर्यतालाई कायम गरेर कुनै पनि काम गर्न थालियो भने र सेवाको कामहरू, सेवामूलक ढङ्गले कामहरू गर्न थालियो भने, यस्तो छल कपट गरिएन भने यस्तो डर, त्रास र विभिन्न प्रकारको भयबाट चाहिँ आफसे आफ व्यक्ति निक्लिन सक्छ। आलस्यको कुराहरू विशेष त शनिद्वारा हेरिन्छ। अल्छी व्यक्ति, शनिको प्रभाव यदि लग्नमा बसेको छ अथवा चाहिँ लग्नमा देखेको छ, लग्नेशको साथमा छ भने पनि व्यक्तिमा आलस्य आउन सक्छ। किनभने शनि ग्रह चाहिँ एक प्रकारको यदि अशुभ स्थिति छ भने आलस्य आउन सक्छ, तर शनिको पोजिटिभ प्रभाव छ लग्नमा, लग्नेशसँग भने व्यक्ति चाहिँ अत्यन्त कर्म गरिराख्ने खालको, कर्मठ खालको व्यक्ति हुन्छ र विशेष त केही न केही कुराहरू चाहिँ उसले नगरिकन बस्न सक्दैन। धैर्यवान पनि त्यस्तो व्यक्ति हुन्छ। धैर्यवान व्यक्तिलाई आलसी भन्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि शनि यदि एफ्लेक्सनमा आइरहेको छ भने, पीडामा आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर व्यक्ति अत्यन्त धेरै आलसी हुन्छ। बिहान चाँडै उठ्दै उठ्दैन, बिहान उठ्नै मन लाग्दैन, जबसम्म सूर्य उदय भएर पनि कटिसक्छ तब मात्रै व्यक्तिको निन्द्रा खुल्ने स्थितिहरू बन्ने गर्दछ भने रातिको समयमा अत्यन्त ढिलोसम्म निदाउनै सक्दैन शनि चाहिँ कमजोर भएको व्यक्ति। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर सुत्ने ओर्ने कुरामा र खानपिनको कुराहरूमा विशेष सावधान हुनुपर्छ भने एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। विशेष त सेवक यानि कि हामीले अगाडि पनि कुरा गरिहाल्यौँ, एउटा चाहिँ नि सेवकको भूमिका चाहिँ विशेष गरेर शनिले रिप्रेजेन्ट गर्छ भने हामीले घरमा राखिने कोही पनि सेवक राखेको हुन्छ, कसैले काम गर्नको लागि राखेको हुन्छ, कसैले ड्राइभिङ गर्नको लागि राखेको हुन्छ, ती सम्पूर्ण व्यक्तिहरू चाहिँ शनिद्वारा नै हेरिन्छ। शनि पीडित छ भने त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्ता व्यक्तिहरूले छलकपटहरू गर्ने, सेवाहरू पनि राम्रो नगर्ने र विभिन्न खालको चाहिँ दुर्घटनाको स्थितिहरू पनि सामना गर्नुपर्ने अवस्था पनि देख्न सकिन्छ। अपाङ्गता जति पनि आँखा, एउटा आँखा मात्रै भएका अथवा कान नसुन्ने अथवा खुट्टाहरू नभएका यस्ता जति पनि व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरूलाई शनिले नै रिप्रेजेन्ट गर्ने हुन्छ। त्यसले गर्दा यदि चाहिँ नि आफू अर्को जन्म अपाङ्ग नभइयोस् भन्नको लागि अपाङ्गको पनि सेवा गर्नुपर्ने हुन्छ र विशेष गरेर कुनै पनि व्यक्तिलाई चाहिँ त्यस्तो खालको एउटा दोष प्राप्त भएको छ शरीरमा भने त्यो व्यक्तिलाई पनि आफ्नो कर्मको कारणले, आफ्नो प्रारब्ध कर्मको कारणले त्यो गति प्राप्त भएको, उसले विशेष गरेर चाहिँ एउटा चाहिँ सहयोग अथवा त्यसलाई चाहिँ आफ्नो कर्मलाई मनन चिन्तन गरेर उसले चाहिँ सद्विचार गरेर अरूलाई चाहिँ भलो चिताएर अगाडि बढ्यो भने र शनिदेवको उपासना गर्यो भने त्यस्तो अवस्थाको व्यक्तिलाई पनि केही न केही चाहिँ राहत र केही न केही चाहिँ उन्मुक्ति प्राप्त हुने अवश्य पनि गर्दछ। व्यक्तिको वृद्धावस्थाको कारक ग्रह शनि मान्ने गरिन्छ। अघि पनि मैले बताएँ, वृद्ध अवस्थामा व्यक्तिलाई दुःख कष्ट प्राप्त हुन सक्छ यदि शनि ग्रह पीडित हुँदाखेरि। त्यसले गर्दा शनि ग्रह शुभ छ कि छैन कुण्डलीमा भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। अथवा कुनै पनि व्यक्तिको वृद्ध अवस्था कस्तो छ भनेर जान्नको लागि पनि शनि ग्रहको स्थिति हामीले हेर्नुपर्ने हुन्छ। विशेष त सरसफाइ यदि फोहोर मैला भयो भने शनि चाहिँ पीडित हुने गर्छ। शनिले चाहिँ अत्यन्त सरसफाइको कुराहरू, विशेष त अत्यन्त चाहिँ पुरातन चिजहरूको कुराहरू पनि सफा त हुनु पर्यो, चाहे पुरानो होस् तथापि सफा चिज चाहिँ विशेष शनिले मन पराउने हुन्छ। शनिले नयाँ एकदम बाहिर झकमक्क भएको भन्दा पनि पुरानो चिज तर सफा चाहिँ हुनु पर्यो, चाहे पुरानो लगाओस् तर सफा लगाओस् भन्ने शनिको चाहिँ अत्यन्त सोच विचारहरू र शनिको चाहिँ एउटा धारणा शास्त्रहरूमा व्याख्या गरिएको छ। विशेष त पाप कर्मको कारक पनि यदि शनि पीडित भएको छ व्यक्तिले शुभ कर्मभन्दा अधर्मको कार्यहरूतिर प्रेरित हुने स्थितिहरू बन्छ, व्यक्तिले झुट बोल्ने स्थितिहरू बन्छ, व्यक्ति मदिरा भक्षण गर्ने स्थितिहरू बन्छ, व्यक्तिले सर्वभक्षी हुन थाल्छ। त्यसले गर्दा विशेष त शनि पीडित भएको व्यक्ति चाहिँ अत्यन्त हिंसक प्रवृत्तिको पनि देख्ने गरिन्छ। पाप कर्मको कारक पनि शनि मानिन्छ। यदि अनुशासनहीन भयो भने व्यक्तिलाई पाप कर्मतिर लगेर नरकको गतिमा पनि शनि लिएर जाने हुन्छ।
विषको कारक पनि शनि हो। शनि पीडित भएको छ, द्वितीय भावमा गएर बसेको छ, चन्द्रमा पीडित भएर बसेको छ, यस्तो अवस्थामा विशेष त व्यक्तिलाई चाहिँ विषको योग पनि बन्न सक्छ। यस्तो व्यक्तिले चाहिँ खानपिनमा अत्यन्त सावधान हुनुपर्ने हुन्छ। विष मतलब व्यक्तिले विष जानी जानी खान्छ भन्ने मात्रै होइन, व्यक्तिलाई चाहिँ विभिन्न फुड पोइजनको योगहरू पनि बन्न सक्छ। त्यसले गर्दा विशेष त अगाडि हामीले यस्ता योगहरू पनि विशेष रूपमा अध्ययन गर्नेछौँ। कृषि कार्यहरू, कृषि रिलेटेड कृषि कार्यबाट विशेष त जीविकोपार्जनको कारक चाहिँ विशेष त शनिलाई मान्ने गरिन्छ। शनि मेहनतको कारक भएको कारणले गर्दा यदि शनिको प्रभाव चाहिँ दशम भावमा भयो भने विशेष त व्यक्तिले हार्डवर्क गरेर, मेहनत गरेर, कृषि आदि कर्म गरेर चाहिँ व्यक्तिले चाहिँ जीविकोपार्जन गर्नुपर्छ भनेर पनि शास्त्रहरूमा लेखिएको छ। तामसिक वृत्ति, तमोगुणी वृत्ति, किन तम भनेको अन्धकार हो, रातिको कारक ग्रह नै शनि हो, साँझको कारक ग्रह नै शनि हो। त्यसले गर्दा विशेष त सप्तम भावको कारक ग्रह शनिलाई मान्ने गरिन्छ। किनभने सप्तम भाव भनेको सन्ध्याकाल हो, प्रातःकाल भनेको लग्न भाव हो, मध्याह्न दिउँसो भनेको चाहिँ नि दशम भाव हो र चाहिँ नि सन्ध्याकाल भनेको सप्तम भाव हो र विशेष त मध्यराति भनेको चतुर्थ भाव हो भनेर पूर्व, दक्षिण, पश्चिम र उत्तर गरेर यसरी दिशाहरूको विभाजन गरिन्छ। जब सूर्यको अस्त हुन्छ तब शनिको उदय हुने गर्दछ। जब चाहिँ नि त्यसले गर्दा उज्यालो समाप्त भइसके पछाडि अँध्यारो सुरुवात हुन्छ। त्यसले गर्दा अँध्यारोमा के हुन्छ, तामसिक वृद्धिहरू हुन्छ, भोग विलासहरू हुन्छ। त्यसले गर्दा भोग विलासको कारक ग्रह पनि विशेष शनिलाई मान्ने गरिन्छ। यानि कि शनि प्रभावित भयो भने, शनि ग्रह चाहिँ नि एक प्रकारले पीडित भयो भने व्यक्ति भोगमा धेरै आतुर हुने गर्दछ, भोगातुर हुने गर्दछ, काम वासनामा एकदम लिप्त पनि हुने गर्दछ। त्यसले गर्दा विशेष त हामीले त्यो कुराहरू पनि शनिद्वारा हेर्छौँ। कठोरता, व्यक्ति कतिको कठोर छ, किन तमोगुण हुने बित्तिकै सत्वगुणमा के हुन्छ, विनम्रता हुन्छ, एउटा चाहिँ परोपकार हुन्छ, उदारताको भावना हुन्छ भने विशेष त तमोगुण हुने बित्तिकै दुःख, कष्ट, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको कारक ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा शनि जहाँ बसेको छ नि, जहाँ देखेको छ नि, त्यो भावमा विशेष सावधानी हुनुपर्ने हुन्छ। व्यक्तिलाई त्यो भावको केही चाहिँ लोभहरू दिएर, केही चिज प्रदान गरेर शनिले त्यही चिजमा चाहिँ बन्धन गराउने, अलमल गराउने स्थितिहरू पनि देखिन्छ। अधार्मिक कृत्य, कुलत र दुष्टको सङ्गतको कारक ग्रह पनि शनिलाई मान्ने गरिन्छ। शनि पीडित हुनु भनेको हरेक प्रकारले चाहिँ व्यक्तिलाई अधर्मतिर प्रेरित गर्नु र अधर्मतिर जानु हो। त्यसले गर्दा विशेष त कुण्डलीमा शनिलाई शुभ चाहिँ पार्न अत्यन्त जरुरी हुन्छ। शनि जुन भावमा गएर बसेको छ त्यो भावसँग सम्बन्धित अनुशासित हुनुपर्ने हुन्छ। विशेष त यदि चाहिँ चतुर्थ भावमा गएर शनि बसिदियो, व्यक्तिले चाहिँ मातालाई चाहिँ अत्यन्त रेस्पेक्ट गर्नुपर्ने स्थितिहरू हुन्छ। व्यक्तिले चाहिँ कुनै पनि लोन लिँदाखेरि होस् अथवा चाहिँ कुनै पनि सानोतिनो रोग बिराम छ भने पनि त्यसलाई व्यवस्था गर्न चाहिँ पक्कै पनि मिल्दैन र विभिन्न तरिकाले वाद विवादको कुराहरूमा पनि व्यक्ति अत्यन्त सावधान हुनुपर्ने अवस्थाहरू देखिन्छ। त्यसले गर्दा माताको सुख त व्यक्तिलाई दिन्छ, तर माताको कारणले, घर परिवारको कारणले, केही न केही सम्पत्तिको कारणले व्यक्तिलाई केही न केही चिन्ता अवश्य बनिरहन्छ। यसरी हामीले जुन भावमा शनि अवस्थित भएको छ त्यो भावसँग सम्बन्धित रेस्पोन्सिबिलिटी, जस्तो कि यहाँ बसेको चाहिँ नि शनिले एक प्रकारको पारिवारिक जिम्मेवारी व्यक्तिलाई सदैव वहन गर्नुपर्ने हुन्छ। सप्तममा बसेको छ, दाम्पत्य जीवनमा केही न केही चाहिँ उसलाई अब्जसहरू, केही न केही प्रब्लमेटिक स्थितिहरू अवश्य पनि आउन सक्छ। त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ पत्नीको सुख त दिन्छ, पत्नी त दिन्छ, तर पत्नीको कारणले केही न केही पीडाको स्थितिहरू पनि व्यक्तिले सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त जुन भावमा शनि बसेको हुन्छ त्यो भावलाई चाहिँ हामीले अनदेखा गर्न मिल्दैन र जहाँ शनिले देख्छ त्यो भावलाई पनि हामीले अत्यन्त राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ। यसरी हामीले विभिन्न तरिकाले शनि शुभ हुँदाखेरि व्यक्तिले यी सम्पूर्ण चिजहरूमा चाहिँ नि ग्रह कतिको बलवान छ, विशेष उसको बलको आधारमा व्यक्तिलाई पोजिटिभ इफेक्ट प्रदान हुन्छ भने विशेष त व्यक्तिलाई चाहिँ यदि शनि नेगेटिभ छ भने व्यक्तिलाई विभिन्न प्रकारको समस्याहरू, तनावहरू, डिप्रेसनहरू र कुलतको शिकारबाट चाहिँ आफ्नो जीवन चाहिँ बर्बाद हुने स्थितिहरू पनि निर्माण हुन सक्छ। त्यसले गर्दा शनिको पीडाबाट, दण्डबाट बच्नको लागि एउटा स्थिरता हुनुपर्यो, धैर्यता हुनुपर्यो र विशेष त निरन्तरता हुनुपर्यो। तत्पश्चात विशेष गरेर चाहिँ हामीले अनुशासनमा चाहिँ रहनुपर्ने हुन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष त शनि ग्रहसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारीहरू अध्ययन।